चटपटे रेडी भयो है, होममेड। मामा भान्जी हेलो भन्नु त छिटो न हौ। हेलो।
सादोको अहिले सन्चो छैन हौ।
वर्षको अन्तिमको यो चटपटे खाइँदैछ है।
ला भोलिदेखि त 82 पो लाग्छ, टेन्सन भयो त।
भोलिदेखि त 82 लाग्छ, 81 सालको साथीहरू। खानु त भान्जी। कन्टेन्ट केही नभएर बेहाल भएर बसिरहेको थिएँ, यहाँनिर चटपटे आएछ। हामी पुरा गफ गर्दै थियौँ, चटपटे चाहिँ हामीसँग पुछा रहेछ अनि उठाएर। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। भ्लग चाहिँ केही छैन, मैले एउटा कन्टेन्ट भेटाएर ठक्क त्यो कन्टेन्टलाई चाहिँ क्याप्चर गर्न खोजेको। के भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो घरमा चटपटेको पार्टी अरे क्या। यहाँ छोरी र दिदीले चाहिँ चटपटे एक प्लास्टिक लिएर आएछ सामान, सो बनाएर खान लाग्दैछ। यता छोरीले बनाउँदैछ, बनिँदैछ गाइज।
बनिँदैछ गाइसको चटपटे यहाँ।
हाम्रो चाहिँ सादा यस्तै खानुपर्छ नि त, धेरै खानु हुँदैन, मसालेदार खानु हुँदैन धेरै। यही पो अहिले मिठो भएर नपुग्नु पनि सक्छ है। ऊ नानीहरूलाई झिक्दै कि अनि हामी चाहिँ उयो त्यो कतिको खान्छौँ, अर्कोबाट टक्क घोल्दा हुन्छ।
मसलेदार खाएर त पाइल्स हुन्छ।
लु भाँडै बोकेर जाउँ होला उतै।
अनि पिरो पिरो
पिरो उहाँ बाहिर खोर्सानी झिक्छु म। ल साथीहरू, हाम्रो चाहिँ चटपटे रेडी भयो है, होममेड। आउनु आउनु, अब म यहाँ सबैको यहाँ इन्ट्रोडक्सन हुन्छ, यहाँ आउने। ल अनि हाम्रो चाहिँ यहाँ आज यो माथि यसको छायामा बसेर टक्क लाएर यी भान्जीहरू लु आउनु।
आनालाई हो यो।
लु आहा, ओ भान्जी यता आउनु छिटो, यता आउनु न। झन् यहाँनिर इन्ट्रोडक्सन यहाँ हाम्रो राम्री राम्री भान्जीलाई देखाउनु पर्यो भनेको त के गर्छ हौ। ए ए लड्छ लड्छ, लु यता आएर बस्नु, मुढा लिएर आएर बस्दा पनि हुन्छ।
खोर्सानी
ए खोर्सानीको डब्बा लिएर आउँछु म, उहाँबाट तानिहाल्छु
मलाई देखिहाल्यो।
केटाकेटीलाई एकै ठाउँ दिनु हो, एउटा खायो जान्दैन।
तपाईँ। खानुहुन्छ? एक थाल देऊ न, छेरिन्जेल खाओस्। के भइगयो नि फेरि? यहाँ छ है खोर्सानी,
सादो त यस्तै हो।
यस्तै यो यहीँ राख्दै एउटा खाइसक्यो, तिमीलाई योले
यता बस न। मायाले भन्छ नि, ऊ आमै सानो माया, यता मेरो भान्जी सानो माया, अनि यता ऊ माइली माया, अनि यता ऊ जेठी माया, यता ऊ जेठी त झन् राम्री भान्जी त झन् लुकेको लुकेको के साह्रो।
सानो माया नखाने रहेछ यो खानु
ल यता हाम्रो नातिनी आखाना, खोइ हेलो नातिनीले हेलो भन्छ नि त नि, अनि फ्रुटी खाँदैछ, फ्रुटीले लडाउन आँट्यो कि क्या हो।
हेलो गाइस गर्नु हेलो गाइस गरिदिउ न।
छिटो हौ, खै आखाना यहाँ बस्नु ल, नबस्ने बस्नु बस्नु, लजाएर भागी फेरि नातिनी पनि। अनि हाम्रो चाहिँ यहाँ हल्का चटपटे खानु पर्यो। यहाँ नै मेरो यहाँ कन्टेन्ट बनाउनु पर्यो, कन्टेन्ट छैन भनेको त भएको छ नि त हौ। विशेष मान्छे यहाँनिर छ नि, आमै कहीँ नजाने घरमै बस्ने।
भोलि चाहिँ कहाँ जाने कन्टेन्ट गर्नु?
ए भान्जी
आनालाई हुन्छ।
होइन सार्दै खाऊँ ल।
यहाँ छ त प्लेट अर्को छ त, यही मामा भान्जी हेलो भन्नु त छिटो न हौ। हेलो।
सादोको अहिले सन्चो छैन हौ,
मैले केही खाँदैन,
अनि यता मेरो कान्छी दिदी,
बर्ल्याङ हानेको हाने गर्नु।
चिसो छ है यहाँ
ऊ चिसो, यता चाहिँ छोरी,
अनुहार पनि।
म त सबैभन्दा सानो छोरी है फेरि घरको।
सानो छोरी,
हामी सबै घरको छोरी।
तौलमा पनि सानै हो, उमेर पनि सानै।
यता चटपटे।
आउ नानी चटपटे खाने, आऊ मामा चटपटे आऊ।
अबे अबे अबे
खाना खाँदैन होला, भात खाएर आएको होइन।
ए साँच्ची बिर्सेको नि, उसले त केही खाँदै खाँदैन त।
आ ल ल गाइज, ल छोरी र दिदीलाई धन्यवाद।
ल ठिकै
यसो लिएर सामान घरमै गफ गरेर बस्दा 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 ओ यत्रो चटपटे खाइन्छ पो होला। लु
लु यता लु।
ल घरमै पो ल्याइ पुऱ्यायो त नि। अनि दिदी र छोरीले त घरमै ल्याइ पुऱ्याएर हामी त दियौँ है साथी हो। के परे वर्षको अन्तिमको यो चटपटे खाइँदैछ है।
ला भोलिदेखि त 82 पो लाग्छ, टेन्सन भयो त।
भोलिदेखि त 82 लाग्छ, 81 सालको साथीहरू। देखिरहेछ? देखेछ कि छैन? सबै देखेछ? अन्त नि 81 सालको अन्तिम चटपटे खाइयो है साथीहरू। यता हाम्रो भान्जी टोलीहरू खै चटपटे कसो भयो खै भन्दैन त।
नुन लाग्यो कि लागेन? यता आउनु नि हौ, त्यहीँ बसेको झुरुम्मै बसेर खानु आउनु क्या राम्रो देख्छ।
खै झुरुप खै
हेर न,
मिठो भएन भने 82 सालमा खानुपर्छ अब।
81 सालको अन्तिम भिडियो गरिदिनु पर्यो भनेको त हाम्रो भान्जी कति साह्रो लजाउनु भएको। गाइजहरू पोखिन्छ है चटपटे अहिले। लु भयो, भिडियोमा कस्तो राम्रो आउँछ क्या भान्जी। मैले पकाएको अरे फेरि। हाम्रो साधक जिन्दाबाद छ नि, क्यामेरा हेर्छ जेसुकै हेर्छ, भालै परेर चिज चिज गर्दैन।
सानो दिनमा जिन्दाबाद भन्नुहुन्छ, दुई आरी थुप्पा दिन्छ नि।
कति आरी थुप्रा दिन्छ अरे कसले?
दुई सानो दिमा।
ए ए यता टिकटक पनि होला। हेलो हेलो, लु थाप्नु थाप्नु, गुड ल सार्नु नि, गम गम खानु नि। खै तपाईँको खानु त भान्जी, खानु अनि। लु आज मेरो माइ के पऱ्यो भान्जीहरू माओ लाउनु भएको अरे। अनि माओ लाउँदाखेरि चटपटे चाहिँ फेरि ऊ छोरी र दिदीले ल्याइदिएर यहाँनिर हामी चाहिँ पार्टी खाँदैछौँ। ए पोखिन्छ है क्या, पैसा बच्यो अरे भान्जीको। यता चाहिँ फेरि छुट्टाएको जत्तिकै भयो, यता आएर बस्नुभन्दा मान्दैन, यतै खाने अरे। ल है साथीहरू, कन्टेन्ट केही नभएर बेहाल भएर बसिरहेको थिएँ यहाँनिर। चटपटे आएछ, चटपटेको बनाइहालेको फेरि। यसो शीतलमा हावा खाँदै चटपटे खाँदै, तर चटपटे त भान्जीहरू चटपटे खाने भए थाप्नु है।
पिरै भएन हौ,
के भयो?
पछाडि
म त भयो हरियो खोर्सानी गरम गरम टोक्नु पाएको भए मिठो हुन्छ।
हरियो खोर्सानी
तपाईँ पनि खानुहुन्छ पिरो अचार?
अहिले खान्छु नि म,
कहाँ केही हुँदैन होइन।
ओइ
काकी नखाए म खाने।
खान्छु नि।
के भयो, म त खुर्सानी खाएको थिइनँ भन्नुपर्छ बारे।
चटपटे तपाईँहरूलाई त पिरो नलाइदिएको नि फेरि। सानो माइला नखाएको चटपटे? ए देखेको छैन भान्जी तपाईँहरूलाई त, यता मात्रै खिचेको, यता मात्रै खिचेको छ, देखेको छैन। साधुले पनि चिसो खाएको? ए एकैछिनको चटपटे पनि मिठो पो भयो त। काँक्रा पनि मान्छु, केही पनि छैन।
थोरै मिठो छ यहाँ त, काँक्रा चपाउनु हुँदैन नि त।
हेलो साधु, खाएको हेलेको आमै
अब अलिक बारदेखि सँगसँगै खान्छ। चटपटे थाप्न आऊ रिया,
आयो। किन नखानु भएको? मिठो भएन हो?
अलिकति ल्याइदिन्छु, आऊ
थाप्नु नि अनि खानु आरामसे।
आऊ।
लाउनु हुँदैन।
खुर्सानी पर भने नखानु पऱ्यो।
खोर्सानी मलेको छ त्यहीँ?
अँ
ए पिरो भयो?
छैन, होइन, यहाँ त छ, यहाँ चाहिँ अहिले थपेको नि त
ए ए
अघि चाहिँ मरेको
खुर्सानी।
त्यो भाँडामा मलेको हो।
अँ
तिमीले खाएको मलाई खाँदैन र पिरो खान्छ नि भन्नेले।
पतङबारीतिर कराउँछ काँक्रा भन्ने।
बुझ्यो।
हामी पुरा गफ गर्दै थियौँ, चटपटे चाहिँ आउनुसँग पुछा रहेछ अनि उठाएर
खाने भन्दैछ।
अनि मेसमा दिदीहरू आफ्नो भन्दै राखेको मैले ओसी जान्छ भनेर ल बोरा बोक्न जस्तो चटपटेको।
ए
साधोक नो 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 पिर।
एक चम्ची खाइदियो साधकले पनि।
के हो के हो टाउको मान्छे खाने।
कस्तो लोडेको त हो नि कुरकुरे पनि। करेन्टले मर्ने कुकुर पनि यही कलरको।
बिचरा काहीँ पनि गर्नु पाएन होला।
आमा चाहिँ घरमा हुनुहुन्छ?
मजाले पिपा गाडेर खाऊ न नानी।
मुनिसम्म गएको छ नि।
टिङटङ टिङटङ साधोक घन्टी लाग्यो घन्टी लाग्यो। आज त तर दिन कस्तो शीतल छ नि,
हावा पनि चलिरहेको
बिहान पानी पऱ्यो नि त।
मटेङ्गा पनि छ।
सानो भान्जीले ल्याएको
दाजुले बनाउनु भएको होला।
ल
के भयो?
पिरो पो हुँदो रहेछ चटपटे,
भीम भाइको, ए भीम भाइले बनाएको अरे मट्याङका साथी अरे ऊ भान्जीले भन्यो, अनि चोरेर ल्याएको रहेछ सानो भान्जीले।
अगायो भान्जीहरू अगायो।
मिठो भएन? ए
तपाईँ त पिरो खानुहुन्छ र? खानुहुन्न र? अन्त बिस्तारै खानु।
अर्को भान्जीले त पिरो
हरियो खोर्सानी छैन क्या, हरियो खोर्सानी सकिरहेछ।
हेलो काका, म तपाईँ गएदेखि अलिक अटेरी भएको छु, कोहीसँग मान्दिनँ भन्नु। पेप्सी खाँदा खाँदा यो चाहिँ सेभेन अप आइपुगेछ हौ।
सेभेन अप मिरिन्डा,
ए सेभेन अप, तर कोकको बोतलबाट झरेर मिरिन्डाबाट ट्रान्सप्लान्ट भएर यता आएको अरे क्या।
मिरिन्डाबाट कोकमा, कोकबाट ट्रान्सफर गिलासमा।
मलाई त साह्रो मिठो भयो चटपटे।
मिठो छ त, खानु न नि।
अन्त के भएको?
मिठो नि मिठो।
यस्तो सादा मिठो हुन्छ क्या चटपटे।
नचिन्का एक कुकर थाप्नु ल, एक कुकर अरे एक चम्ची, अनि हामी भाँडामा खाने क्या।
भ खाऊ
कस्तो भयो भन्नु हौ, छ्या यी लाएको जस्तो
भ
सबैलाई खाँदा यहाँको मैले सबै खाइदिएँ।
सबै खाइदिएन। अब चाहिँ खानुपर्छ तपाईँ र मैले सबै
लु हो, वर्षको अन्तिम भएर एक भाँडा चटपटे खाइयो।
खाइयो नि। यहाँ आइ अब प्लेटमा अलिक मिठो भएन, अब भाँडामा
भाँडा हो मर्छु होला।
मर्ने भए के चटपटे बनाउनु?
यता भान्जी टोलीहरू चाहिँ अगाउनु भयो अरे गाई।
कस्तो मिठो भयो।
भान्जी यता पैसा नभएर मलाई 20 रुपियाँ सापटी दिनु है चटपटे।
ए सापट्टि दिनुपर्ने, कहिले तिर्ने अरे?
अन्त यो रियाले मरिन भने तिर्दैन हामीलाई।
म बाबालाई स्कुल जाँदाखेरि माग्छु अनि तिर्छु भनेर
स्कुल खाने टिफिनमा आएर
मैले क्या चटपटेको सामान मैले ल्याउनु पर्यो भनेर सोचिरहेको थिएँ कि उनीहरूको पिन्चु र ठुलो भान्जीको चाहिँ रहेछ नि त, अनुष्काको चाहिँ, अनि रियाको चाहिँ रहेनछ। अनि मलाई 20 रुपियाँ सापट्टि दिइराख्नै भन्छ। अर्को फेरि रौसेर छैन, घर जानु पाएन रौसेको हो।
बोक्यो भनेर।
एकतिरको माथि पार्नु है लु।
लु है, खानेकुरा ल्याउनु भयो अनि खानु भयो, दुःख पाउनु भयो। यहाँ सबैजनाले हेलो भन्ने। खोइ यहाँ नजिक आउनु नि, यहाँ नजिक। फेरि कता हराएको भान्जीहरू त छैन त। खोइ हेलो खोइ। आजको चाहिँ मैले छोटो भिडियो हाल्ने कोसिस गरेँ, किनभने चाहिँ यो चाहिँ इमर्जेन्सी भिडियो हो नि त, अप्पर झटमा बनाएको भिडियो। किनभने छोरी र मेरो जेठानी दिदी चाहिँ आउनुभएको थियो चटपटे लिएर, अनि यहाँ भान्जीहरूसँग गफ गर्दै बस्दै थियौँ। अनि यसो सबैजना भएर चटपटे बनाएर खाएको भिडियो, छोटो भिडियो अपलोड गरेको छु। I hope हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला। जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ प्लिज सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु होला है त। यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.